निर्दयपन अनि मम्मीको निरियापनले मेरो बालापन कता कता निकै पीडित छ जस्तो लाग्छ साथी हो। हुन त तिमीहरूलाई के कुरा लुकाउनु, मेरो बाबा पहिला सरकारी अफिसमा काम गर्नुहुन्थ्यो, सबैले सम्मान गर्थे, तर उहाँ बिस्तारै कुलतमा फस्नुभएछ, जाँड सेवन गर्न थाल्नुभएछ। त्यसपछि त उहाँलाई जागिरबाट पनि निकालिदिए अनि आम्दानीको केही स्रोत भएन। अनि उहाँले बिस्तारै बिस्तारै सबै आफ्नो ब्याङ्क ब्यालेन्स झिकेर खर्च गर्नुभएछ। त्यति मात्र होइन, मेरो आमाको सबै गरगहना अनि घरको सबै सम्पत्ति बेचेर सकिसक्नुभयो। त्यति मात्र हो र, अनि उहाँले त घर ब्याङ्कमा धितो राखेर लोन पनि झिक्नुभएछ। त्यसपछि त ब्याङ्कबाट बारम्बार फोन आइरहन्छ, कति बेला घर खाली गर्नु पर्ने त्यो पनि थाहा छैन। हुन त तिमीहरूलाई यो दुःखको कुरा सुनाएर के गर्नु। ल, कुरा गर्दा गर्दै मेरो यो अँध्यारो र नरमाइलो घर पनि आइपुगेछ। तिमीहरू जाऊ, भोलि मलाई यहीँ पर्खनु है, बाई। हजुरआमा, कस्तो भोक लागेको छ, केही खानेकुरा दिनु न। के रे, म खन्चुई रे? म के खन्चुई भएर बिहामा पात पात त्यही चिसै खाएर त गएकी थिएँ नि। विद्यालयमा सबै साथीहरूले खाजा खान्थ्यो, मेरो त केही पनि थिएन। ल ल, किचकिच नगर्नु, बेलुका एकैपल्ट खाना खाउँला। अनि सुन्नु न, मलाई के सरले भोलि जस्तै प्र्याक्टिस बुक किनेर ले भन्नुभएको छ, पैसा दिनु है। के रे, तेरै जडिया बासँग माग्ने? गाउँकाले त जडियाका छोरी भनेर जिस्काउन लागिसके, भएन भनेर घरमा आमा हजुरबाले पनि जडियाको छोरी अरे। भयो भयो, आमा औँसीमा मम्मीलाई राम्रो गिफ्ट गर्नु पर्ला भनेर खुद्रुकेमा पैसा जगालेकी छु, अब तेल फुटालेर बुक किन्नु पर्यो। के रे, खुद्रुकेको पैसा नि बाले लैसक्यो रे। हरे, अब खुद्रुकेको पैसा पनि बाँकी रहेन, के गर्नु, छ्या, कस्तो भाग्य लिएर जन्मेछु। होइन, को रोएको? ए भगवान, फेरि आज पनि घरमा झगडा सुरु भयो, के गर्ने? हजुरबा, हजुरआमा, हाम्रो खै कता मरी रे? हजुरआमा मम्मी खै देखिन रे? कहाँ जानुभएको होला हे भगवान, चराचुरुङ्गीहरू पास बस्न थालिसके। ए सीता आन्टी, हेर्नु न मम्मी कता जानुभएछ, हजुरले देख्नुभयो कि? देखिन रे? कसले देखे होला? ए अङ्कल सुन्नु न, हेर्नु न मम्मी भर्खरसम्म घरमै हुनुहुन्थ्यो, अहिले कता जानुभएछ, हजुरले देख्नु भएको थियो कि? हे भगवान, कसले देखे होला? हजुर बा, मेरो मम्मीलाई देख्नुभयो? के रे नाम्रो लिएर वनतिर? या यो मम्मीको बुद्धि पनि के भएको होला, यति साँझ परिसक्यो, अब किन दाउरा लिन जानुभएको त होला नि। यहाँ म त जसरी नि फर्काएर ल्याउँछु, घरमा बहिनी रोएको रहेछन्। मम्मी कहाँ हुनुहुन्छ? मम्मी, मम्मी, लामै जङ्गलको बिचमा आइसके, यो मम्मीको केही अत्तो पत्तो छैन। हे भगवान, कस्तो भाग्य लिएर जन्मेछु। मम्मी कहाँ हुनुहुन्छ? मम्मी, हँ, यी त मम्मीका चप्पल, मम्मी खै त? के गर्नुभएको मम्मी? तल आउनु न मम्मी, कुनै दिन फिर्छ कि भन्ने आश लागेन हजुरलाई? के गर्नुभएको मम्मी हजुरले? एकचोटि छोरी भन्नुहोस् न मम्मी। अङ्कल, मेरो मम्मी पर रुखमा बासो लाउनु भएछ, प्लिज छिटो झिक्दिनु न मम्मीलाई, कति गाह्रो भएको होला। के रे छुन हुन्न रे, पोस्टमार्टम गर्नुपर्छ रे, कानुन लाग्छ रे, छि धिक्कार छ यो कानुनलाई। एउटी निर्दोष नारीलाई अन्याय गरेर दिनरात कुटेर अहिले आत्महत्या गर्न बाध्य तुल्याउँदा यो कानुनका रक्षकले केही गर्न सकेनन्। अनि आत्महत्या गरिसकेपछि बल्ल नछौ भन्छ कानुन। त्यस्तो हुँदैन अङ्कल, मेरो मम्मीलाई झिक्दिनु न। आज राष्ट्रमा राष्ट्र प्रमुख महिला भइसक्दा पनि मेरो मम्मी जस्ता कति मम्मीहरूले आत्महत्या गर्नु परेको छ, त कति नारीहरूको हत्या हुन्छ। तर हाम्रो यो समाज किन निदाइरहेको छ? गाउँले हो, तिमीहरूले चाहिँ के रमिता हेरेको नि? पहिला मेरो बाबा दिनरात जाँड रक्सी धोकेर घरमा मम्मीलाई कुट्दा तिमीहरूले मेरो यो नामर्द बाबुलाई सम्झाइदिएको भए, सम्झाइ बुझाइ गरिदिएको भए सायद आज म र मेरो बहिनी दोहोरा हुन पर्ने थिएन होला। तर आज म हजुरको अगाडि यस धरतीको माटोको कसम खाएर भन्छु, चाहे भोकभोकै हिँड्न किन नपरोस्, अनि सडकको पेटी पेटीमा सुत्न किन नपरोस्, तर म हजुर जस्तो अन्यायमा परेका नारीहरूको उत्थानका लागि सधैँ प्रयत्नशील रहनेछु। र त्यति मात्र होइन, यी विभिन्न लागु पदार्थ, लागु औषधको चारैदेखि निर्मूलीकरण गर्नेछु मम्मी। अब त एकचोटि छोरी भन्नुहोस् मम्मी। Thank you.
विद्यार्थी रितु केसीको यो जोरदार प्रस्तुतिको लागि हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै।